दर्शकबिन स्वागत छ तपाईहरुलाई टिका भैरव टिभीमा, म प्रेम तामाङ। दर्शकबिन आज हामी बुरुन्चुलीमा आइपुगेका छौँ, गोदावरी नगरपालिका वडा नम्बर 7 मा रहेको मानेमा र यतिखेर माने जात्रा भइरहेको छ र यसै जात्राको विषयमा हामी स्थानीय वासी पूर्ण तामाङज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज जुन यो जात्रा भइरहेको छ यसै विषयमा हामी छोटो कुराकानी गर्दैछौँ हैन।
आज
यो जात्राको विषयमा केही बोलिदिनुहोस् न, के छ यो विशेषता, यो कहिलेदेखि मनाइरहेको हो, कति वर्ष अगाडिदेखि मनाइरहेको हो, यस विषयमा प्रश्न पारिदिनुहोस्।
यो जात्रा भनेको तपाईँको 12 वर्ष भनेको 12 वर्षमा एकचोटि 12 वर्ष यो चलाउँछ। यसलाई चाहिँ नि लामाले चाहिँ नि पछ्याउने त्यो कोदोको चाहिँ नि पहिला त 12 बातीको कोदोको चाहिँ मामा पकाएर चाहिँ नि फाल्नुपर्ने थियो। चामल 3 पाती 4 पातीको चाहिँ नि त्यो चामलको चाहिँ नि सेतो सेतो बनाएर केटी बनाउनु पर्ने, केटी बनाएर अनि अब त्यो कोदोको चाहिँ नि कोदो पिनेर चाहिँ नि केटा बनाएर अनि उसको कौडाको दाँत हालेर अनि गुच्चोको आँखा हालेर यो चाहिँ नि 12 वर्षको मेला चाहिँ नि पन्साउनु पर्ने। यो चाहिँ किनभने दसैँ पछिको पूर्णिमामा त्यो पन्साउनु पर्ने। यहाँबाट चाहिँ नि ऊ लामाले विभिन्न जाप गरेर चाहिँ नि विभिन्न घोडा तरवाल बन्दुक लिएर पहिला त बन्दुक पनि पड्काउँथ्यो, अहिले बन्दुक पड्काउनु पर्दैन, काठको बन्दुक छ, काठको बन्दुक राइफल बनाएर घोडाहरू चाहिँ निकाल्छ। घोडाहरू निकालेर उसलाई चाहिँ मामालाई चाहिँ नि उसको निगालोको चोया बुनेर चोयाभित्र राखेर विभिन्न मान्छेले पैसा चढाएर त्यो पैसा थुप्रै हुन्छ। अनि चामल फुल चढाएर तल चाहिँ नि प्याङ्गो उसमा चाहिँ नि गमले पोल्ने उसमा पुल तारेर खोला तारेर उता चाहिँ नि एउटा फलाइचा ढुङ्गा छ, त्यसमा चाहिँ नि पुगेर पन्साएर आउनुपर्छ। त्यहाँबाट चाहिँ नि बोक्ने मान्छेलाई यहाँ आइपुगेपछि लामाले वाङ गरेर उसको चाहिँ नि सातो बोलाउनुपर्छ। सातो हराउँछ, त्यहाँ खुकुरले हाना हाना एनतेन विभिन्न हुन्छ, त्यसको चाहिँ नि खट्कुहरू चाहिँ हुन्छ, त्यसले चाहिँ लामाले वाङ गरेर यहाँ ऊ हुन्छ। त्यहाँबाट फर्केर आएपछि त्यहाँ खोलामा नुहाएर आएपछि हामीले उता फर्केर हुन्न रे त्यो भन्ने कुरा। पहिलाको
सुरुमा चाहिँ यो जात्रा जुन मनाउनुको कारण चाहिँ के छ, यसमा केही भएर हो कि
यो मनाउनुको कारण किन भन्दाखेरि यो फाल्न पर्ने, यो जतर गर्नुपर्ने, मतलब पहिला चाहिँ नि यहाँ चाहिँ नि कन्ना केटे मान्छे हिँड्दाखेरि एकजना हराउने, दुईजना हिँडे पनि एकजना मात्रै हुने,
हराउने भन्नाले गायबै हो नि?
गायबै हुने। त्यहाँबाट चाहिँ नि एउटा ज्योतिषलाई हेर्न जाँदाखेरि तपाईँको त्यहाँ चाहिँ नि चन छ, त्यहाँ मान्छे खाने देख्ने गरी खाएको चाहिँ छैन, त्यतिकै अलप हुन्छ। त्यहाँ चाहिँ नि के हो यो जात्रा मानेलाई बुत्तलाई चाहिँ नि मान्नुहोस्। त्यहाँ चाहिँ नि जात्राको दिनमा बाँस ल्याएर चाहिँ नि ट्याक्क पिङ हाल्नुहोस्, पिङ हालेपछि त्यो मान्छे खाने चाहिँ नि बन्द हुन्छ भन्नुभएको कुरा यदि मैले सुनेको बाजेहरूले भन्नुभएको कुरामा त्यो भन्नुभएको। त्यहाँबाट चाहिँ के को हाल्ने त बाँस त छ, बाँस पनि टाढा टाढाबाट ल्याएर ल्याउनु पर्छ, त्यो बेलामा थिएन, त्यो बेला हामीले सम्झिँदाखेरि पनि ठाउँ ठाउँमा कुनै पनि थिएन। त्यहाँबाट चाहिँ नि ठाउँबाट ल्याएर अनि त्यसलाई चाहिँ अब बाँस त ल्यायो, अनि त्यो पिङ खेल्ने के चिज चाहियो भन्दा त्यो बेलामा डोरी छैन।
छैन।
अनि बाबी रहेछ पाखामा एउटा चाहिँ हाम्रो सानो गाउँ भन्ने आफ्नो गाउँभन्दा उता चोहो गौराई मिलेर तपाईँले यो बाबी दिनुहोस्, केलाई भन्दाखेरि पिङलाई पिङ बुन्नलाई भनेर उहाँहरूले चाहिँ नि घरै बिच यत्रो यत्रो मुठा पारेर सफा पारेर पुऱ्याउनु आउँथ्यो। यहाँ आएर अनि यहाँको चाहिँ नि केटाहरू मिलेर एकजना जाने त्यहाँ बस्यो, कोहीले चाहिँ नि यता मुठा दिने, त्यहाँ चाहिँ डिल गरेर तिनवटा मान्छे घुमेर चाहिँ नि बुनेर चाहिँ नि पिङ हाल्यो, पिङ त हाल्यो, केले हाल्ने भन्नुभयो। अनि त यहाँ कन्ना केटी कन्ना केटा पहिला चोखो मान्छे त्यो पिङमा, अनि त्यो खुट्टा टेक्ने लाथ्रा जस्तो हुन्छ नि त्यो कप्ठारो बनाएर त्यहाँ हालेर अनि त्यसमा चाहिँ पहिला सगुन सर तिनचोटि सर पठाएर अनि त्यहाँबाट अनि कन्ना केटालाई चढाएर कन्ना केटी चढाएर अनि त्यहाँबाट अर्को मान्छे खेल्न पाउँथ्यो।
हजुर
अनि त्यहाँबाट यहाँ जात्रा हुन्थ्यो। अनि मारबारा ढिम्नौ चिता साय नमु थाएको यहाँ भगवान् हुनुहुन्छ, होइन, यताको बुद्ध भयो, यता हाम्रो चाहिँ नि मार्बा ढिम्डोङको चाहिँ नि यतापट्टि साइडमा छ।
हजुर,
तिनवटा चाहिँ गजुर भएको हाम्रो चित्त सायको, चित्त सायको यता नमथाएको यताको तिनवटा गजुर मार्पा र ढिम्डोङ। त्यो भन्दा त्यहाँबाट चाहिँ नि त्यहाँ जात्रा हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि अनि लुगुन्डोलबाट चाहिँ भोज त खुवाउनु पर्यो। भोज खुवाउनुलाई चाहिँ नि देउताको चाहिँ नि हाम्रो बुद्ध भगवान्को देउताको वा लुगुन्डोलमा जग्गा रहेछ। त्यहाँबाट चाहिँ नि छ्याङ पनि खानु पर्यो। 3 मुरी मकै ल्याएर यहाँ पिनेर त्यो पिठो फुङ लगाएर पानी हालेर मिठो जाँड पकाएर दर्शकलाई खुवाएको, हामी नाचगानलाई पनि खुवाएको थियो हामीले थाहा हुँदाखेरि। अनि यताबाट पनि नाच आउँथ्यो, यताको नाचको बेग्लै हुन्थ्यो, यहाँ त्यहाँको त्यो मकै पनि बाँड्थ्यो। अनि मादल बनाउने कुरुलहरू थियो, मङ्गल बजार जानुपर्ने उहाँहरूलाई चाहिँ किनभने 12 बाती मकै दिनुपर्ने, यतालाई 12 बाती उतालाई 12 24 बाती। अनि त्यो मादल बनाउन लाने मान्छेलाई 6-6 बाती, यताको 6 बाती उताको 6 बाती 12 बाती, उसलाई चाहिँ ज्याला भनौँ, त्यो हजुर ज्याला जस्तै भनौँ न।
ज्याला दिनुपर्ने।
त्यही त अब त्यतिखेर हुँदैन, त्यो बेला गाडी छैन, त्यो बेला पहिला त हिँडेरै जानुपर्ने, अहिले पनि गाडी छ, मोटरसाइकल छ, मोटरसाइकल पनि एउटा कारमा गएर बुझाएर यसपालिको 70,000मा बनाएको छ उताको मात्रै हाम्रो मास्टर टोलको।
यसलाई चाहिँ पहिला जुन यहाँ माने छ, मानेलाई बुद्ध चुल्ली भनेर पनि भनिन्थ्यो भन्ने सुनिन्थ्यो, यो कतिको सत्य छ?
हजुर यो पहिला बुद्ध चुली थिए, त्यहाँबाट चाहिँ नि अलिकति बोल्न नजानेर बुरुन्चुली भनेर छेत्री भाषामा पुगेर बुरुन्चुली पुगेर भन्ने कुरो यति कुरा।
बुरुन्चुली।
अनि त्यहाँबाट नाचगान गऱ्यो। अनि त्यो पहिला हाम्रो ढिम्डोङहरूले मार्पाहरूले चितसायाहरूले नाच ल्याउने, नमुथाएहरू भन्यो हाम्रो ढिम्डोङ, अनि चितसाय भने मार्पाहरू, अनि मार्पाहरूले नाचगान ल्याएर अनि भोज के खुवाउने भन्दाखेरि अब चिउरो एक एक पाती, चिउरो एक एक पाती चाहिँ नि ल्याएर हाम्रो ढिम्डोङ खलकले सबै ल्याएर त्यहाँ खाना आउँथ्यो। खनाएर थुप्रो थुप्रो बनाएर त्यहाँ पाहुना अर्को पाहुनालाई चाहिँ खुवाएर उब्रेको फेरि बाँडेर, अनि फेरि हाम्रो अघि भाग भन्ने अघि बो भन्छ, नासुरमा चाहिँ राख्छ, नाङ्लोमा मुलाको साग पनि राख्नुपर्छ।
हजुर,
त्यो चाहिँ कुटुम्बले खानु नपाउने, कुटुम्बले त्यहाँ भोटमास हुन्छ, त्यसमा मर मसल केही पनि राख्दैन, अनि त्यहाँ नुन अलिकति राखेर हामी मात्रै खानुपर्ने, अरू चिज चाहिँ अर्को कुटुम्बलाई दिने।
ए कुटुम्बले खानु नहुने।
अनि अहिले चाहिँ कस्तो छ भोलि त यहाँ किनभने यहाँको विभिन्न उसबाट चाहिँ नि पार्टी उस निस्केर समूह निस्केर समूहको बचेर एक दिन आएर आफ्नो गाउँमै उ गरेर अहिले तरकारी
अब यो 3 दिन जो 12 वर्ष मेला, जुन 12 वर्षको जात्रा छ, यो चाहिँ 3 दिनसम्म तपाईँहरूले मनाउनुहुन्छ। 3 दिन 3 राति पनि दिउँसो राति नै जात्रै गरेर बस्नुहुन्छ कि के छ यसमा?
होइन। हिजोबाट चाहिँ लामाले
हजुर
यहाँ चाहिँ बुद्धलाई चाहिँ नि सरसफाइ गरे, सरसफाइ गरेर चाहिँ बुद्धको चाहिँ आँखाको उयो आकार गरेर लेखेर अनि अब राति त्यहाँ बसेर चाहिँ नि त्यो होम गरे, होम गरेर अनि अहिले बिहान लामाले त्यहाँ पढाइ पहिलाको ऊ पढाइ गर्नुपर्छ, पढाइ गरेर अनि त्यहाँ उस चाहिँ मोमोलाई खुर्की मोमोलाई ऊ अहिले खुकुरी हान्दैछ, तरवारहरू हान्दैछ।
हजुर, तरबारहरू बन्दुक
हजुर तरवार बन्दुक पहिला त बन्दुक पनि थियो, त्यहाँ पुगेर त्यहाँ तल पुऱ्याएपछि त्यहाँ एकचोटि पड्काएर भरु बन्दुकलाई पड्काएर आउँथ्यो।
पड्काउनुहुन्छ। अहिले चाहिँ काठको बन्दुक।
अहिले पुलिसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले काठको छ, काठको देखाएर मात्रै मुखले ड्याममा त्यो अब आइन्दा 12 वर्षसम्म त्यो फर्किनु पाउँदैन, तिमीले अहिले यहाँ मान्छे खानु पाउँदैन भनेर चाहिँ त्यहाँ, किनभने यहाँ चन छ, एउटा लु छ, ढुङ्गा एउटा, त्यो त्यहाँ त्यसले चाहिँ नि उ गरेर त्यो पहिला एउटा ढुन्डुरो उसको पैँयोको हामीले तामाङले बेसिङ भन्छ, एउटा ढुन्डुरो थियो, यत्र यताबाट ढुन्डुरो यहाँ माथि निस्केर यहाँ माथि चाहिँ फालिरहेको, त्यसबाट त्यहाँ चाहिँ त्यसको पनि ल्याउनु पर्ने।
हजुर हजुर,
यहाँ उसको ठुलो साँपको रुख थियो, अनि खसुरको रुख एउटा ठुलो भयङ्कर थियो, त्यो भएर अहिले एउटा निस्किएको छ। त्यही भएर अब भोलि अहिले यसलाई खोर्की होमोलाई चाहिँ मोमोलाई त्यसलाई पुऱ्याएर आएपछि त्यो बोक्ने मान्छेलाई 4जना हुन्छ, 4जनालाई कति पैसा दिनुपर्ने त्यो अब।
जुन यो अहिले तपाईँहरूले सेलाउन जानुहुन्छ नि, जुन त्यो चाहिँ भूत भूत भनिरहेको सुन्छु।
हजुर फुर्की मामु, फुर्की मामु कोतोको कुरा इतिहास।
फुर्की मामु।
म 60 वर्ष बोलेको। धन्यवाद,
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
नाङ्गर।
चिसो मुबा चुरी मुबा गिलास बे इबे।
गिलास बे फेरि मलाई।
गिलास बे।
खिरोला सोरो खिरो।
हानिदिउ, ठोकिदिउ, ल्याइदिउ, ठोकिदिउ। आउनु, केल्चो ढोकिदेऊ, केल्चो ढोकौँ हौ। आउन हौ, यहाँ ढोक्नु पऱ्यो नि त। यहाँबाट ढोक्नु पऱ्यो कि?
ए होमेले ढोक्नु पर्छ, होमेले।
तगै।
बक्स। बजार बजार राम्रोसँग बजार। ए राम।